नमस्ते, म SK Shrestha. How to win friend and influence people प्रसिद्ध लेखक डेल कार्नेगीले लेखेका हुन्, जसको नेपालीमा बुक समरी लिएर आएको छु। तपाईहरूले हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु र हेरिसकेपछि सेयर गर्न नभुल्नुहोला। यो किताब 1936 मा पब्लिस भएर 20 मिलियन भन्दा बढी कपी बिक्री भइसकेको छ भने यसले दिएको सुझाव साधारण भए पनि धेरै प्रभावकारी रहेको छ। 80 वर्षदेखि यसको उच्चतम प्रयोग र रुचाइएको किताब हो। यो किताबले कस्ता कुरा सिकाउन खोजेको छ त? यो किताबलाई चारवटा टपिकमा विभाजित गरेर अत्यन्तै महत्त्वपूर्ण र साधारण सिद्धान्तहरू दिन खोजिएको छ। कतिपय सिद्धान्त हाम्रो जीवनमा प्रयोग गर्दै पनि आइरहेका छौँ। यदि तपाईँ अरुमा आफ्नो राम्रो छाप बनाउन चाहनुहुन्छ या अरुले मन पराओस् भन्ने चाहनुहुन्छ भने मुस्कुराउनुहोस्। हाम्रो शब्दले भन्दा पनि हाम्रो व्यवहार यानि कि एक्सनले अरुलाई प्रभाव पार्न सकिन्छ। यदि तपाईँ नयाँ व्यक्तिसँग भेट गर्दै हुनुहुन्छ भने मुस्कानले स्वागत गर्नुहोस्। मुस्कानले स्वागत गर्नुभयो भने त्यो व्यक्तिलाई तपाईँ वास्तविक हुनुहुन्छ भन्ने लाग्दछ। हामी कुनै पनि व्यक्तिको मुस्कानमा आकर्षित हुन्छौँ, जस्तो कि एउटा बच्चाको मुस्कानले हाम्रो ध्यानलाई त्यतैतिर आकर्षित गर्नुका साथै हामी राम्रो महसुस गर्दछौँ। यदि तपाईँ अर्को व्यक्तिलाई देखेर खुसी बन्नुभयो भने अर्को व्यक्ति पनि तपाईलाई देखेर खुसी बन्दछ। हामी अरूको अगाडि मुस्कुराउँदा दोस्रो व्यक्ति खुसी हुने मात्र होइन, हामी आफै पनि खुसी बन्नुका साथै सकारात्मक बन्दछौँ। त्यसैले भनिन्छ नि, मुस्कानको मूल्य हुँदैन र त्यसलाई पैसाले पनि किन्न सकिँदैन। यस किताबमा दिएको चार बुँदामा पनि धेरै सिद्धान्तहरू छन्। कतिपय सिद्धान्तहरू दोहोरिएका छन्। म तपाईहरूलाई महत्त्वपूर्ण बुँदाहरूलाई समेटेर यसले दिन खोजेको सन्देश प्रस्तुत गर्दैछु। आउनुहोस् ती सिद्धान्तलाई विस्तृत रूपमा बुझौँ। Number 1, fundamental technique in handling people, व्यक्तिलाई ह्यान्डल गर्ने मौलिक प्रवृत्ति, जसमा 3 सिद्धान्तको व्याख्या गरिएको छ। ए, सबैभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा भनेको अरू व्यक्तिको निन्दा, गुनासो या आलोचना नगर्नुहोस्। यदि तपाईले अरू व्यक्तिको आलोचना गर्नुभयो भने उनीहरू तपाईलाई डिफेन्स गरेर जस्टिफाई गर्न चाहन्छन्। तपाई सम्झनुहोस् त, तपाईलाई कसैले निन्दा गर्दा या आलोचना, अझ भनौँ तपाईप्रति गुनासो गर्दा तपाईले कस्तो महसुस गर्नुभएको थियो? तपाईले कसैलाई आलोचना गर्दा क्षणिक खुसी मिले पनि दोस्रो व्यक्ति तपाईप्रति रुष्ट हुन्छन्, साथै तपाईबाट टाढिन्छन्। बेन्जामिन फ्र्याङ्कलिनले के दाबी गरेका छन् भने उनी सफल हुनुको एक रहस्य भनेको अरू व्यक्तिलाई प्रत्यक्ष आलोचना नगर्नु हो भनेका छन्। अरूको कमजोरीलाई स्वीकारेर आलोचना गर्नु भएन भने तपाईले अरूलाई प्रभाव पार्न सक्नुहुनेछ। बी, इमान्दार र निष्पक्ष भएर प्रशंसा गर्नुहोस्। यदि तपाईले आफू खुलेर अरू व्यक्तिको प्रशंसा गर्नुभयो भने तपाईको पक्षमा काम गर्न तयार हुन्छन्, तपाईलाई मन पराउन सुरु गर्दछन्। हामी सबैलाई प्रशंसा सुन्न र लिन राम्रो लाग्दछ। तपाईले दोस्रो व्यक्तिलाई आलोचनाको सट्टा प्रशंसा गर्नुहोस्। धन्यवाद या माफ गर्नुहोस् जस्ता साधारण वाक्य प्रयोग गरेर वास्तविक प्रशंसा दिने गर्नुहोस्, झुटो तारिफ गर्ने होइन। वान मिनेट म्यानेजर किताबमा लेखकले भनेका छन्, प्रशंसाले तपाईको व्यवसायको आउटकम राम्रो बन्नुका साथै कामदारलाई पनि खुसी बनाउनुहुन्छ। हो, व्यवहारिक जीवनमा पनि प्रशंसाले अरूलाई प्रभाव पार्न र साथी बनाउन सजिलो हुन्छ। सी, अर्को व्यक्तिमा उत्सुकता जगाउनु पर्दछ। कुनै पनि कुरालाई अरूको नजरबाट हेर्न सकियो भने मात्र अरू व्यक्तिले तपाईलाई मन पराउँदछन्। अरूको विचारमा सहमति जनाउँदै आफ्नो कुरा मनाउन सकिन्छ। पहिले अरूलाई उत्सुक बनाउनुहोस्। Rule number 2, 6 way to make people like you. अरूले तपाईलाई मन पराउन बन्ने 6 सिद्धान्त। ए, वास्तविक रूपमै अरूलाई महत्त्व दिनुहोस्। तपाईले आफ्नो बारेमा वर्णन गरेर कहिले पनि अरू व्यक्तिको राम्रो बन्न सक्नुहुन्न। यदि तपाईले अरूलाई चासो दिनुभयो भने 2 महिनामा धेरै साथी बनाउन सक्नुहुन्छ, तर अरूले तपाईलाई चासो दियोस् भन्ने चाहनुहुन्छ भने 2 वर्षमा पनि साथी बनाउन गाह्रो हुन्छ। हामी धेरैको सोच के छ भने आफूलाई स्मार्ट, इन्टेलिजेन्ट, असम छु भनेर देखायो भने अरूले मन पराउँदछन् भन्ने सोच्दछौँ। जस्तो कि मेरो प्यासन, मेरो रुचि, मेरो इच्छाको बारेमा बयान गर्दै बस्दछौँ। तर यसको ठिक विपरीत तपाईले अरूको बारेमा सोच्नुभयो भने मात्र अरूले मन पराउँदछन्। बी, मुस्कानले तपाईले बोलेको भन्दा धेरै कुरा भन्दछ। मुस्कानको मतलब तपाईलाई मन पराउँछु, तपाईले मलाई खुसी बनाउनु भयो, तपाईलाई भेटेर खुसी छु भन्ने अर्थ लाग्दछ। मान्छे तपाईले लगाएको कपडा या गहनामा भन्दा पनि तपाईको अनुहारको हाँसोमा आकर्षित हुन्छन्। सी, कुनै पनि व्यक्तिको नाम उसको लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आफ्नो जीवनमा हेर्नुहोस् त, तपाईलाई महत्त्वपूर्ण लाग्ने व्यक्तिको नाम तपाईले सम्झनु भएको हुन्छ। त्यसैले यदि तपाईले अर्को व्यक्तिलाई नामले सम्बोधन गर्नुभयो भने महत्त्व दिनु जस्तै हो, जुन कुरा हरेक व्यक्तिले मन पराउँदछन्। जस्तो कि रुजवेल्ट आफ्नो सबै इम्प्लोइको माझमा पपुलर थिए, किनकि उनले सबै कामदारलाई उनको नामले अभिवादन गर्दथे, साथै उनीहरूलाई सुन्दथे र के भनेका छन् सम्झन्थे। लेखक संसारको धनी व्यक्ति मध्येका एक हुन्। उनले पनि नाम सम्झनुको महत्त्व बुझेका थिए, जुन कुरा आफ्नो व्यवसायमा पनि लागू गरे। व्यवसायमा पुलम्यान र कार्नेगीको प्रतिस्पर्धा चलिरहेको थियो। कार्नेगीले मर्ज गर्ने सोच्यो र पुलम्यानलाई यो कुरा सुनायो। तब पुलम्यानले प्रश्न गर्यो, कम्पनीको नाम के हुन्छ? तब उनले भने, पुलम्यान प्यालेस कार कम्पनी। त्यसपछि पुलम्यानले खुसी भएर कुरा गर्न कार्नेगीलाई बोलायो। डी, अरूलाई सुन्नुहोस्, अरूलाई बोल्नको लागि उत्प्रेरित गर्नुहोस्। हामी सबैलाई आफ्नो कुरा सुनिदिने व्यक्ति मन पर्दछ। अरूले मन पराउने बन्नको लागि धेरै बोल्ने भन्दा पनि धेरै सुन्ने बन्नुहोस्। अरूको बारेमा सोध्नुहोस्, अरूलाई बोल्नको लागि उत्प्रेरित गर्नुहोस्, अरूलाई सुन्नको लागि पुरै ध्यान दिनुहोस्। यसरी ध्यान दिनुभयो भने अरूले महत्त्व दिएको महसुस गर्दछन्। बेन्जामिनले भनेका छन्, यदि तपाईले दोस्रो व्यक्तिको बारेमा कुरा गर्नुभयो भने तपाईसँग घन्टौंसम्म कुरा गर्न तयार हुन्छन्। यी अरूको इच्छा अनुसार कुरा गर्नुहोस्, तपाईको अनुसार होइन। यो सिद्धान्त मार्केटिङ र सेल्समा पनि अति उपयोगी हुन्छ। लेखकका अनुसार अरूको चासोको विषयमा कुरा गर्नु भनेको त्यो व्यक्तिको हृदयमा पुग्ने शाही बाटो हो। Talking in terms of other interest, that is the royal road to a person heart. F, अरू व्यक्तिलाई महत्त्वपूर्ण महसुस गराउनुहोस्। अरू व्यक्तिलाई सिन्सियर भएर महत्त्व दिनुहोस्। अरूको एडमायर गर्नुहोस्। अरूको प्रशंसा गर्न मिल्ने कुरा खोज्नुहोस्। Rule number 3, how to win people to your way of thinking. कसरी मानिसहरूलाई आफ्नो सोच्ने तरिकामा जित्ने। लेखकले यसमा 12 सिद्धान्त बताएका छन्। ए, अरू व्यक्तिले बहस गर्न सुरु गरे भने अभोइड गर्नुहोस्। जब तपाईँ दोस्रो व्यक्तिसँग बहस या तर्क गर्नुहुन्छ, दुवै पक्षको घमण्ड बढ्दै जान्छ र दुवै पक्षले केही कुरा प्राप्त गर्दैन। तपाईको प्रतिद्वन्द्वी तपाईसँग सहमत हुन नसकेपछि झन बढी रुष्ट हुन्छ। त्यसैले आर्गुमेन्टलाई सुरुमा नै रोक्नु पर्दछ। बी, अरूको विचारलाई कदर गर्नुहोस्। कहिले पनि तपाई गलत हुनुहुन्छ नभन्नुहोस्। तपाईले अरूलाई गलत छ भन्नुको मतलब म तपाईभन्दा स्मार्ट छु भन्ने जस्तै हो। त्यसैले अरू प्रतिकारमा उभिन्छन्। यदि उनीहरू गलत छन् भने पनि तपाईको विचार पनि ठिक छ, यो विचारलाई कसरी हेर्नुहुन्छ भनेर सुझाव माग्नुहोस्। सी, यदि तपाई गलत हुनुहुन्छ भने तुरुन्तै स्वीकार्नुहोस्। यदि तपाईले गलतलाई स्वीकार्नु भएन भने दोस्रो व्यक्तिले तपाईलाई आलोचना गर्न सुरु गर्दछन्। लेखकले यो कुरालाई अनुभव गरेका थिए। एक दिन उनले आफ्नो डगलाई नबाँधिकन हिँडाउँदा पुलिसले पक्रेको थियो, तर उनले पुलिसले फाइन लगाउनुभन्दा पहिले नै आफ्नो गल्ती स्वीकारेर माफी मागे र आफूले गर्न नहुने गल्ती गरेको स्वीकारिदिए, जसको कारण पुलिसले कुनै फाइन नलगाइकन माफी दिए, किनकि उनले आफैले आफ्नो गल्ती स्वीकारेका थिए। डी, जुनसुकै कुरा पनि मैत्रीपूर्ण तरिकाले सुरु गर्नुहोस्। यदि तपाईले कसैको गल्तीको कुरा गर्नु छ भने पनि तपाईले प्रत्यक्ष सुरुमा नै गल्ती देखाउने होइन, सकारात्मक कुरा गर्दै, अझ भनौं उसले गरेको राम्रो कुराको तारिफ गर्दै अन्तिममा गलत कुरालाई जोड्नुहोस्। जस्तो कि म धेरैचोटि गलत भएको छु, तर म अलग तरिकाले सोध्दछु, सायद गलत हुन सक्छु, त्यसैले सबैजना मिलेर सत्य कुरा के हो पत्ता लगाऊ भनेर भन्नुभयो भने दोस्रो व्यक्तिले नराम्रो महसुस गर्दैन। बेन्जामिन फ्र्याङ्कलिनले यस्तो बानी बसालेका थिए कि उनले दोस्रो व्यक्तिलाई खुलेर कहिले पनि गलत साबित गर्दैनथिए। यी दोस्रो व्यक्तिले गरेको कुरामा सहमति जनाउँदै या उसले सहमति जनाउने कुराहरूबाट सुरु गरेर अगाडि बढाउनुहोस्। एफ, यदि कुनै व्यक्ति गुनासो लिएर या आलोचना गर्न तयार भएर आयो भने बहस गर्ने होइन, प्रश्न गर्नुहोस्, उसका कुराहरू राख्न दिनुहोस्, त्यसपछि आफै शान्त हुन्छ। जी, विचार उसको हो भन्ने महसुस गराउनुहोस्। यदि कसैले तपाईलाई यो गर त्यो नगर भन्यो भने तपाईलाई मनपर्छ? अवश्य पर्दैन। त्यही कुरा अन्य व्यक्तिमा पनि लागू हुन्छ। त्यसैले कुनै पनि विचारमा अरूको पनि प्रतिक्रिया लिनुहोस्। त्यो विचारलाई प्रपोजल जस्तो बनाउनु भयो भने उनीहरूको विचार पनि समावेश भएको महसुस गर्दछन्। एच, अर्को व्यक्तिको दृष्टिकोणबाट चिजहरूलाई हेर्ने इमान्दारीपूर्वक प्रयास गर्नुहोस्। जब तपाईले अरू व्यक्तिको मनसाय र इच्छा साँच्चै नै बुझ्नुहुन्छ, सबै कुरा सहज र विवादरहित बन्दछ, किनकि तपाईले उनीहरूको ठाउँमा आफूलाई हेर्न सिक्नुभयो। आई, अर्को व्यक्तिको चाहना र इच्छाहरूसँग सहानुभूति राख्नुहोस्। जुन कुराले अरू व्यक्तिलाई तपाईले उसको परिस्थितिलाई बुझेको महसुस गराउँदछ, जस्तो कि यदि तपाईले कामदारको तलब बढाउनु पर्नेछ तर बढाउने अवस्था छैन भने तपाईले उसलाई सहानुभूति देखाउँदै मैले तपाईको समस्या बुझेको छु, म पनि तपाईको ठाउँमा भएको भए त्यस्तै नराम्रो महसुस गर्ने थिए, तपाईको गल्ती देखिदिन भन्नुभयो भने उसले नराम्रो महसुस गर्दैन। जे, प्रेरणाको लागि अपिल गर्नुहोस्। कहिलेकाहीँ वास्तविक कुरा गर्दा दोस्रो व्यक्ति दुखी बन्न सक्दछ, त्यसैले राम्रो सुनिने तरिकाले अपिल गर्नुहोस्। जस्तो कि कसैले तपाईलाई घरमा इन्भाइट गर्यो भने जाने मन छैन, तर सिधै तपाईले जान्न भन्नु भएन, अरू नै राम्रो तरिकाले भन्न सक्नुहुन्छ। के, तपाईको विचारलाई नाटकीय बनाउनुहोस्। यस्तो गर्दा अरूको ध्यान तपाईपट्टि केन्द्रित गर्न सक्नुहुन्छ। जस्तो कि एकजना उत्प्रेरकले हामीले जीवनमा केही वर्षमा कति सुगर खान्छौँ देखाउन पुरै एक ट्रली सुगर भुइँमा खनाइदिए, जसले दर्शकको ध्यान आफूतिर मोडिदिन्छ। एल, यदि तपाईले प्रतिस्पर्धात्मक बनाइदिनु भयो भने मोटिभेट भएर अझ राम्रो गर्ने कोसिस गर्दछन्। जस्तो कि तपाईको टिममा जसले धेरै र राम्रो काम गर्छ उसलाई एक्स्ट्रा बोनस अफर गर्नुभयो भने उत्साहित हुँदै धेरै काम गर्ने कोसिस गर्दछन्। Rule number 4, be a leader. अरूलाई नराम्रो नगरिकन या दबाब नदिकन कसरी अरूलाई नेतृत्व गर्न या परिवर्तन गर्न सकिन्छ, लेखकले 9वटा सिद्धान्तको व्याख्या गरेका छन्। तर लिडरले गर्ने र व्यक्तिले गर्ने सिद्धान्त एउटै भएर दोहोरिएको कारण म केही महत्त्वपूर्ण सिद्धान्त मात्र यसमा समावेश गर्नेछु। ए, आदेश दिनुभन्दा या उत्तर दिनुभन्दा पनि प्रश्न गर्नुहोस्। आदेश दिनुभन्दा प्रश्न गर्नुभयो भने अरूले तपाईसँग सहकार्य गर्न चाहन्छन्। जस्तो कि तपाईले तपाईको साथीलाई तपाईलाई बजार छोडिदिन सकिन्छ कि भनेर प्रश्न गर्नुभयो भने उसले सक्दिन भन्न सक्दैन, तर तपाईले आदेश दिएर बजारमा छोडिदिनु भन्नुभयो भने उसले नराम्रो महसुस गर्दछ। बी, अरूको आलोचना गर्नुभन्दा पहिले आफ्नो गल्तीको कुरा गर्नुहोस्, जसले अरूलाई तपाईको अगाडि खुल्न मद्दत गर्दछ। सी, अर्को व्यक्तिको अनुहार बचाउन दिनुहोस्। जस्तो कि तपाईको टिमको कुनै एक व्यक्तिले गल्ती गरेको छ भने सबैको अगाडि भन्नुभन्दा एक्लै भन्नुभयो भने उसले राम्रो महसुस गर्दछ। तपाईले बहस गरेर वा अरू व्यक्तिको अगाडि उसलाई सानो बनाउनु भयो भने ऊ निरुत्साहित हुनुका साथै कार्यक्षमतामा पनि ह्रास आउँदछ। डी, थोरै मात्र राम्रो या सुधार गरेको छ भने पनि प्रशंसा गर्नुहोस्। कसैले राम्रो गरेको छ भने टिमको अगाडि सबैको अगाडि प्रशंसा गर्नुहोस्, जसले अरू व्यक्तिलाई पनि राम्रो बन्ने हौसला मिल्दछ। ई, उनीहरूको गल्तीलाई सच्याउन सजिलो छ भन्ने महसुस गराउनुहोस्। यदि तपाईले कुनै कुरा प्रयोग गर्न चाहनुहुन्छ या उनीहरूको गल्तीलाई सच्याउन चाहनुहुन्छ भने पहिले उनीहरूको प्रशंसा गर्नुहोस्, प्रोत्साहित गर्नुहोस्। उसले गरेका राम्रा कुराको त्यसपछि मात्र सुधार गर्नुपर्ने कुरा गर्नुहोस्। गल्ती गरेर बर्बाद नै भयो भन्ने अनुभूति नगराउनुहोस्। अन्तिममा तपाईले दोस्रो व्यक्तिको भरोसा जित्नको लागि तपाईले त्यस व्यक्तिसँग राम्रो, विनम्र र धैर्यताका साथ व्यवहार गर्नुहोस्। यदि तपाईले घमण्ड गरेर एग्रेसिभ भएर व्यवहार गर्नुभयो भने दोस्रो व्यक्तिले तपाईलाई सुन्न नै चाहँदैन, बरु प्रतिकार गर्न खोज्दछन्। तपाईले मुस्कानका साथ प्रशंसा गरेर अरूलाई सुनेर अन्य व्यक्तिले मन पराउने बन्न सक्नुहुन्छ, जसले दोस्रो व्यक्तिलाई तपाईको कुरा सुन्न र तपाईको पक्षमा काम गर्न प्रोत्साहन गर्दछ। हस्त धन्यवाद। म एसके श्रेष्ठ। तपाईले यस्तै अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युबमा एसके श्रेष्ठ टाइप गरेर हेर्न सक्नुहुनेछ र च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। र त्यसैगरी मैले राखेका नेपाली बुक समरी सबै हेर्न चाहनुहुन्छ भने तपाईले युट्युबको सर्च बक्समा Nepali book summary SK Shrestha type गर्नुभयो भने सबै एकै ठाउँमा आउनेछ, तपाईले हेर्न सक्नुहुनेछ। र मेरो पेज नेपाली मोटिभेटरलाई पनि लाइक गर्न नबिर्सनुहोला। हस्त नमस्ते।